सानेपा सानेपा बनेपा सानेपा बनेपा झम्सिखेल चाबे सानेपा बनेपा झम्सिखेल चाबेल अडियन्सहरू कोही नजानु म पर्फर्मेन्स गरुन्जेल। थुतो न त नि उत्थान च्याप्पै गोजी हाल्नु मन लाग्यो, कस्तो फुरेको स्याबास।
आफ्नै तारिफ छ।
भण्डारी बाबु एउटा सत्य कुरो भनौँ, मैले त्यो अस्ति ज्योति नानीसँग स्टेज चढे पछाडि नि त्यहाँदेखि स्टेज नचढ्ने निर्णय गरेँ।
हजुर भनौँ न। किन हौ दाजु?
बोलाउँदैन कसैले। अरे माई बापहरू, ओहो ल र त सङ्गीतको महारथीहरू आएको बेलामा पो आइएछ। नेपालमा जति धान उत्पादन हुन्छ नि त्योभन्दा बढी त उहाँहरूले गायक उत्पादन गरिसक्नु। उहाँहरूको घरमा रुद्री पूजा हुँदा मात्रै पनि गायक मात्रै बोलायो भने पनि 400-500 त बाहिरपट्टि गेट बाहिर हेर्नु छिर्नै पाएन भनेर बस्ने हुन्छन्। कति उत्पादन गरे राम राम। ओहो प्रमोदजीसँग मेरो साङ्गीतिक जान्छ नि त फेरि यस्तो हाम्रो त पुरानो सम्बन्ध छ, तर
हो र?
यो उहाँहरूको योगदान राम्रो छ, त्यही भएर देखिहाल्यो नि उत्पादन कस्तो छ।
उहाँले खास चिन्नुहुन्न। यो अलिकति सङ्गीतदेखि अलिक फरक, खासमा अलिक अगाडिको पनि पर्फर्मरहरूलाई गाह्रो पर्यो होला, गाह्रो पर्छ झापालीसँग भिड्न अलिक गाह्रो पर्छ। अब खासमा के छ भने नि, मैले चाहिँ अलिकति सङ्गीतमा मेरो आधुनिकतिर लगाव भयो नि, मैले अलिकति रकमा पनि मेरो बेग्लै खालको फ्लेभर छ है।
रकमा जाओस् न त एउटा रक ल।
सुन्ने हो? सनि स सनि स सनि स चामलको पिठोसँग 2 चम्चा घिउ, अनुहार डढे पनि भण्डारीको अनुहार डढे पनि कसिलो छ जिउ।
ए दाइ यार, यो के नचाहिने कुरा गरेको, यसमा रक कहाँ छ त नि? अनि
ल चामलको पिठोमा ढुङ्गा भएपछि रक भयो नि त स्वर।
ए सुनौ न त लु, मेटल हो योचोटि।
अर्को एउटा मेटल सुन्ने हो ल, या why not sure.
ल ओके।
हातमा कलम हुनेहरू कलम लिएर उठा मेटल।
अब त्यो कलममा मेटल छ भन्ने होला।
कोदालो। यसमा त गाउने मान्छेमा मेटल छ नि। महानायक राय समालले गाएको साथीको लागि सलाम, दुश्मनको लागि सलाम। होइन यो सोमा महानायकलाई नचिन्ने एकजना मात्रै भनेको दुईजना छौ कि क्या हो तिमीहरू?
चिन्छौँ हामी। आगो।
फेरि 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 चलिरहेको खानपिन पनि बन्द होला।
यो
अच्छा अब कुरा सुरु गरौँ है।
कताबाट
हाम्रो त यस्तो हो फेरि।
हो?
सुशीलजी आज दिउँसै क्लबमा उहाँ त फेरि नाइट क्लबको ऋषि धमला, उहाँ नपुगेको क्लबै हुँदैन। तपाईँले राति फेसबुक लाइभ क्लबमा गएको मान्छेको हेर्नुभयो भने काहीँ न काहीँबाट उहाँको अनुहार प्लुप्प आइहाल्छ। यदि तपाईँले लाइभ गरेको बेला सुशील नेपालको अनुहार आएन भने तपाईँले मजाले हेर्नुहोस्, तपाईँ दोहोरी क्लब दोहोरीमा हुन सक्नुहुन्छ है। त्यस्तो हो नि त उहाँको त बेग्लै। तर तपाईँ अलिक स्वार्थी लागिरहेको छ है मान्छे मलाई।
किन हौ?
पैसा हाले स्टुडियो मेरै छ भन्दैमा आफ्नो पछाडिको नेपाल चाहिँ सोमा ल्याएर जोड्नुपर्छ त। The voice of Nepal
Good one.
यस्तो राम्रो। अब 10 वर्ष अगाडिदेखि नेपाली साङ्गीतिक क्षेत्रको एकदमै धरोहर भनेको भनेको भने गर्ने व्यक्ति हुनुहुन्छ। उहाँको the voice of Kharel भनेर राख्दै हुनुहुन्थ्यो। त्यति राख्नु भयो भने बिचरा लक्ष्मण सर कहिले अनुहार देखाउनुहुन्न, भण्डारीजी जस्तो लाज पचाएर उहाँकै राखेको भन्नुहुन्थ्यो।
ल बसौँ बसौँ, त्यहीँ बसौँ।
अनि उहाँकै राखेको भने हुन्थ्यो नि त the voice of Paudel भनेर।
अब छेउमै बसेर कसरी जोक सुन्नु आफ्नै?
नसुन्न सकेको राम्रो, सुरु भएको छैन रोस त। The voice of Paudel राखेको भयो भने त खुसी नै हुन्थ्यो नि। तपाईँ अलिकति स्वार्थी जस्तो लाग्यो। हुन त फेरि उहाँ कस्तो मान्छे कैलाशले धेरै भनिसक्यो होला, अगाडि पर्नुको फाइदै त्यही छ क्या, रोस जति एक्लै हान्ने। तर केही छैन, ओस्ताद भनेको ओस्ताद हो। मेरा मान्छे नि रतन है, I love you. एक थुतुनो चुम्बन। सुशीलजी लाई सोध्ने कुरो सकियो अब। लक्ष्मण सर माइबाप ठिक छ?
उहाँ फेरि कस्तो मजाको मान्छे भन्ने, उहाँको सबैभन्दा राम्रो बानी चाहिँ उहाँ पर्दा पछाडि बस्न रुचाउनुहुन्छ। म पनि पहिले सेन्तेरमा खाँदाखेरि पर्दैमा पछाडि बस्न रुचाउँछु। सेन्तेरमा भनेपछि हेर्नु न, सुशीलजीको अलिकति सेन्तेरमा कुरा आएको, सुशीलजी यस्तो अनुशासित मान्छे, नाइट क्लबमा यस्तो इन्जोय गर्नुहुन्छ उहाँले। उहाँलाई जहिले दुलैले, उहाँको दुलैले ए सुशील आज त छिटो आउनु भन्नुहुँदो रहेछ। उहाँ चाहिँ के भन्नुहुन्छ, हुन्छ हुन्छ म आज त छिट्टै आउँछु भनेर बिहानै 4 बजे घर जानुहुँदो रहेछ। अच्छा, लक्ष्मण सरतिर फर्केको थिएँ बिहान चाँडै।
बिहान चाँडै।
लक्ष्मणजी ल न त्यो डान्सिङ स्टारको अर्को सिजन ल्याउनु पर्यो, कति यो सलाइको पट्टाको जस्तो स्टेजमा पर्फर्म गर्ने यार।
किन हौ?
कहिलेकाहीँ त हामी पनि यसो सदीक्षा छेउमा राखेर जहिले खान नपाएको जस्तो मान्छे बनाइदिएको छ, मेकअप सेकअप पनि गराएको छैन, खतरङ खुतरुङ पारेर छिराइदियो बोल्न लाग्यो। ल त्यति गर्नु पर्यो माइ बाप।
छेड्दाखेरि पनि कन्स्टिपेसन भएको आवाज निकाल्दै आयो होइन,
त्यही त, उहाँ त राम्रै बोल्न पाइन्थ्यो नि।
भएन, चेन्ज गर्नुभयो
तपाईँको एडी होइन उहाँ
हुनुहुन्थ्यो पहिला हल्का पहिला।
हुनुहुन्थ्यो, केही न केही त राम्रो सिकाउनु भएको हुन्थ्यो नि त। एडीले अहिले हाम्रो छाला गेडी उकाउने काम चाहिँ तपाईँबाट उहाँले पर्पर सिकेको भनेको पैसा ढिलो दिनलाई। यो त मलाई नै पर्यो यार, सिजन 3 मा नलिन नि सक्छन्। के लेखेको मुद्दा? कसले लेखेको यो? मैले होइन है लक्ष्मण सर,
ठिक, अब चाहिँ स्योर लिने, तर यो पन्चलाई सम्झिराख्ने, ढिला दिनेवालालाई चाहिँ अरे घट्दैन, त्यो पनि घट्दैन।
पैसा घट्ने भयो मुर्दाहरू तिमीहरू मलाई। खैर, एउटा मलाई प्रश्न गर्नु मन लाग्यो, यो रियालिटी सोको जजहरूलाई नै समर्पित छ। खासमा विदेशतिर रियालिटी सो जित्यो भने विनर भनिन्छ, यो नेपालमा चाहिँ रियालिटी सो जित्यो भने त्यो कहाँ गयो भनिन्छ। यो खास किन त्यस्तो?
चुनाव लड्न पठाएको होइन त अनि त्यही भएर।
किन पठाएको?
ए अँ, एकजना चुनाव लडिरहेछन्, के गर्नु?
लड नि नराम्ररी पो लड त, ढाड फुस्काएर अरर भएर यसो खल्चाङ खल्चाङ गर्दैछ। मरालाई घन्टीले आफै थिच्यो नि। यो काट्या हो बिचरा साथीभाइको अलिकति। अच्छा, this much for today. प्रमोदजीसँग कुरा गरौँ न। प्रमोदजी बडो भर्सटाइल, ताली बजाउँ उहाँको लागि। नेपाली साङ्गीतिक क्षेत्रको यो पुस्ताको उहाँ जतिको पढेको, राम्रो सङ्गीत बुझेको, बिस्तारै अनुशासित भएर ट्याक्क बोल्ने झापाली गायक उहाँ मात्रै हो। तपाईँको सबैभन्दा राम्रो लागेको ट्यालेन्ट चाहिँ नि मलाई त्यो ट्यालेन्टलाई ब्लाइन्डमा हेर्दै नहेरी यसको पैसा चाहिँ यति छ, यसले जित्छ भनेर कसरी थाहा पाउनुहुन्छ? दुईटा सिजन त ठुलो खालको छिमलकै सक्नुभयो, सानो छिमलको पनि एउटालाई जिताएरै छोड्नुभयो। त्यो कसरी हुन्छ कि आवाज आउनुभन्दा, अनुहार देख्नुभन्दा अगाडि नै के पर्फ्युमहरूको बास्ना आउँछ, यो चाहिँ करोडै हान्छ यसले भनेर। त्यस्तो केही छ विधिहरू विधानहरू? त्यस्तो छैन होला। छ भने भण्डारी बाबु हजुर।
पहिला भेट भएको थियो हाम्रो, उहाँले भन्नुभएको थियो सुमन टप 5 भन्दा माथि जाने, त्यो पनि थाहा पाउनु भएको थियो।
अनि उहाँलाई थाहा थियो क्या, टप 5 भन्दा माथि गयो भने आफूलाई थिचेर मरिन्छ नि, किन जानु? हाँस्ने खालको रहन्छ आफै आवेगमा। सर, प्रमोदजीलाई एउटा सोध्नु मन लाग्यो, तपाईँको सबैभन्दा मलाई भोइस अफ नेपालमा राम्रो लाग्ने भनेको चाहिँ तपाईँको कपाल परी परीको बनाउनुहुन्छ हौ।
सोधौँ।
बिचरा परविसाको गज्याङ गुजुङ हुन्छ बरु, उहाँको त कहिले यसो पल्टाइ हुन्छ, कहिले यसरी बाङ्गेर। राम्रो कपाल चाहिँ तपाईँको राम्रो,
पैसा तिरेकै त्यही कपालको लागि हो उनीहरूले।
त्यही कपालकै लागि मात्रै काम गरिरहनु भएको छ क्या हो? तर तपाईँको सबभन्दा राम्रो लागेको चाहिँ राम्री मान्छे जब आउनुहुन्छ नि, तपाईँले टक्कसँगले चाहिँ योभन्दा अगाडि जिताउने पनि म यो साह्रै साह्रै तारा भन्नुहुन्छ होइन? अनि त्यस पछाडि टक्क तपाईँले बज घुमेर सैँ घुम्नु पनि हुन्छ। त्यो देख्दाखेरि चाहिँ घरमा दुलैले आज त निकै धेरै नै तपाईँले त कोच गरेर आउनुभयो कि क्या भनेर घरमा तपाईँलाई बज हानेर हुँ पार्ने गर्ने।
तपाईँ ज्योतिषी नै हो, ठ्याक्कै मिलाउनु भयो।
खाए खाए।
हो रहेछ,
भनेपछि हुन्छ।
पत्ता लाग्यो। आफू पनि थाहा रहेछ नि, थाहा हुँदो रहेछ नि।
अब यसो गरौँ, तपाईँको सबभन्दा मन नपर्ने
त्यो स्पोन्सर
पानी मात्रै हेर्न नरिसाउनु फेरि तपाईँ। फेरि क्लब भन्ने बित्तिकै उहाँ खास सोमा आउने इच्छा पनि थिएन नि उहाँको। सोको नाम सोध्नुभयो, के हो नाम भनेर, कमेडी क्लब भनेपछि क्लब भनेपछि दिउँसै नभए आउने इच्छा नै थिएन उहाँको।
उहाँ चाहिँ के, उहाँ चाहिँ नाइट क्लबमा रमाइलो गर्ने होला।
रमाइलो, धेरै रमाइलो नि।
उहाँ नाइट क्लबमा, तपाईँ नाइट बसमा, उस्तै त हो नि।
हाम्रो आफ्नै एडिटर छ, काट्न मिल्छ क्या यो त। अच्छा, सुशीलजीको सबभन्दा राम्रो चाहिँ मलाई के लाग्ने भने उहाँ नेपाल टेलिभिजन सुरु हुनुभन्दा अगाडिको भिजे हो। नेपाल टेलिभिजनले मलाई दाई भन्छ। नपत्ते हेर्नुहोस् न, नेपाल टेलिभिजन पहिला त टेलिभिजन नेपाल थियो, उहाँले गर्दा ए दाजुभाइको धेरै सम्बन्ध भयो भनेर टेलिभिजन नेपालबाट नेपाल टेलिभिजन बनाएको। अनि कैलाशले भन्दा अगाडि राम्रो भनिसक्यो क्या हो। अच्छा,
कस्तो थाहा पा?
कस्तो थाहा पाएको गर्न खैर सरी दिदी, फिल्ममा लिने मान्छे फेरि क्यारेक्टर बोलिहाल्छ कि आवेगमा आएर क्यारेक्टरमा के के बोलिन्छ थाहा हुँदैन। झन् दिदीको बिर्सिने बानी छ, उमेर पनि भयो नि त। अच्छा प्रमोद सर, तपाईँको सबभन्दा मलाई मन नपर्ने चाहिँ त्यो क्यारिकेचर गर्ने बानी क्या। नगर्नु न तपाईँ, यो राम्रो गाह्रो दुनियाँ राष्ट्र घुमिरहनु भएको छ त, केही केही त हामीलाई गतिलो गर्नु दियो हुने नि त।
मैले गरेको छु त नि।
ल हेर् त फेरि।
के त मान्छे त तपाईँ हँसाउनु न बेकार, मलाई दोष लागेको छ बेकारमा।
ठिक छ सरको म यसको नि फ्यान हो, हल्का भन्नलाई भनेको मैले एउटा गीत मैले कम्पोज गरेको छु, त्यसमा हजुरले गाइदिनु पर्यो है त। गीत चाहिँ के छ भने तपाईँको गीत छ नि ऊ, म बाँचेकै, म त मर्छु होला गाउँदा गाउँदै, म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुन तिमीलाई हो, त्यो गीत छ नि, त्यसको चाहिँ मैले देउबा भर्जन बनाएको छु।
ल
लौ न परमेश्वर, तपाईँले त्यति गाइदिनु पर्यो।
के हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा भर्छन्?
ल म शब्द भन्छु, तपाईँले त्यस पछाडि गाउनु। ल ल, कस्तो कम्पोजिसन चाहिँ कस्तो छ भने सा सा नि सा ग म प ग म प प्रमोद, सा नि सा ग म प प्रमोद खरेल।
ल
अब आयो म देउबाले गाउने हो यो, तपाईँलाई आवाज सम्झिरहनु है। म बाँचेकै नेपालमा पिएम बन्न हो, मर्ने पनि अर्कोचोटि पिएम बन्न हो। ज्योतिषीले भन्छ मेरो निधारमा पिएम बाहेक लेख्या छैन। नेपालमा पिएम हुने आशीर्वादले हो सागर भाइ, अक्सफोर्ड पढेर होइन। सुन न हो यो
यो रेकर्ड गर्नुपर्छ है।
होइन, हजुरले गाइदिनु नि एकचोटि देउबाको आवाज।
अनि यहाँ त कहाँ गाउने, रेकर्ड स्टुडियोमा गाउँछु म।
हो उहाँ नि बाटो हुन्छ, विवादमा पर्न सकिन्छ भनेर ट्याक्क ट्याक्क।
गाउनु भनेको
ठिक, तपाईँले गाउने अर्को गीत छ मेरो, यो चाहिँ मेरो आदरणीय पूजनीय ढोगनीय लिजेन्डरीय हाम्रो वरिष्ठ निर्देशक तथा पात होस्ट जीप्रति समर्पित छ, जो
ल ए
आज हामीहरू बिचमा नआउनु पर्थ्यो हुनुहुन्छ, उहाँप्रति समर्पित छ। तब गीत छ नि हङ्गामा भयो भन्ने, त्यसको पार्ट 2 छ क्या यो चाहिँ।
ल त
जाओस् न त अब।
सम्झना भो कसम सम्झना भो, पैसा पचायौ तिमीले, कता हेरेर भन्नु, पैसा पचायौ तिमीले, मूर्ख बनायौ तिमीले, टाइम टाइममा दिपालाई पैसा दिएर केटाहरूलाई ठग्यौ तिमीले, राम्रो होस् छेउमा आएको बेला इज्जत बचाउन दाई दाई सुशील दाई भन्दै इज्जत बचायो तिमीले। मुर्दाले पनि एक फेर पैसा माग्यो रे, चुप्ला गौडल भन्दै सुतायो तिमीले। यो चाहिँ गाइदिनु पर्यो प्लिज।
यो त 100%।
यो त 100%।
यो पनि स्टुडियोमै।
ल ल, this much for today.
नै अलिकछिन गफ गर्ने।
कहाँ गफ गर्नु भएको जति सकिसक्यो तपाईँले पो 1200-1500 गीत छन् र जति गाए नि भयो त। हाम्रो त ऐ पर दिनमा दुईवटा एपिसोड खिच्नुपर्छ। लक्ष्मण सर त डान्सिङ स्टार त ल्याइहाल्नु पर्यो क्या, साह्रै झ्याउ भइसक्यो अलिकति। यस्तै तपाईँहरूलाई खास मलाई सोध्नु मन लागेको नि, तपाईँले धेरै फ्रेन्चाइज मात्रै नेपालमा भित्राउनु भयो, अलिकति इन्डियातिर हेरेर नेपालमा यस्तै खालको मौलिक सो ल्याउनु पर्यो क्या। यस्तै मौलिक 5 सो ल्याउनु भयो भने त यो तपाईँहरूको पनि त गरिमा अलिअलि घट्छ नि त। के छ विचार, ल्याउने हो? जिन्दगी राम्रै चलिरहेछ, के ल्याउने होइन? ल धन्यवाद।
दाइ, ओ गुरुजी बसौँ नि त नि, सबैको पोल खोलेपछि एउटा तपाईँको पनि खोल्नु पऱ्यो नि त।
के हो जेसुकै खोल्ला है तिमीले। नरिसाउनुहोस् तपाईँ, त्यसरी अश्लील नबोल्नुहोस्, यो कमेडी क्लब विथ च्याम्पियन्स होइन। राख्नुहोस् राख्नुहोस् राख्नुहोस्। TTYL जे भयो नि हो, यसको फुल फर्म तपाईँ खोज्दै गर्नुहोस्। Thank you so much, राख्दै गर्नुहोस्।
सिस दाइ, सोफा त खाली छ नि त, त्यतै बस्ने होला नि त।
वाउ गेस्ट दर्शकबिन, देशमा यतिखेर जुन किसिमले छ नि चुनावको नतिजा आइसकेको छ, रवि लामिछाने खोलामा कुदिरहनु भएको छ, सँगै मेसी र रोनाल्डो कसले बढी चौका र छक्का हान्ने भनेर दौडिरहेका छन्। नेपालको राजनीतिको कुराकानी गर्ने हो भने शेरबहादुर देउबा यतिखेर प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्छ। अब प्रधानमन्त्री को बन्दै हुनुहुन्छ? शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड या माधव कुमार नेपाल? यो विषयमा आज हामी चर्चा परिचर्चा बस गर्ने छैनौँ। आज हामी यस्ता एक व्यक्तिसँग कुराकानी गर्दैछौँ जो नेपालमा अनमोल केसी भन्दा बेसी उहाँका लेडिज फ्यान छन्।
ए
कृष्णजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि धेरै धन्यवाद छ।
तपाईँ राजावादी, उहाँ राजावादी हो, उहाँलाई सबैले भन्छन् दोहोरीको राजा कृष्ण कँडेल।
ए
आगो आगो
आगो
विशालजी, तपाईँलाई एउटा प्रश्न गरौँ, कृष्णजीको फ्यानहरूको समूह, फ्यानहरूको ग्रुपलाई के भनिन्छ
भन्नुहोस् न। आमा समूह
मार्यो मार्यो आगो।
अनि त्यसको अध्यक्ष को छ?
थाहा भएन दाजु।
कृष्ण कँडेल।
ए
कृष्णजी, तपाईँको छ नि एकदमै धेरै फ्यानहरू छन्, तपाईँको फ्यान मेरी सासु आमा हुनुहुन्छ।
हजुर।
उहाँले तपाईँको कार्यक्रम आएन भने पनि, टिभीमा आएन भने पनि आकाशमा हेरेर इन्द्रेणी आज कहाँ गयो? अस्ति एक दिन इन्द्रेणी नआएको उहाँ आकाशमा हेरेर भन्दै हुनुहुन्छ कृष्ण काले नकाले।
सय सय।
कृष्णजी,
हजुर।
तपाईँ छ नि जुन किसिमले आज यहाँ कार्यक्रममा सानो टोलीसहित तपाईँ आउनुभयो, आज मलाई बताउनुहोस्, तपाईँ सेनामा पनि हुनुहुन्थ्यो, तपाईँले टुक्का हानेरै सेनामा जागिर खानुभयो कि फिजिकल रूपमै भिडेर जागिर खानुभयो?
थिएँ। टुक्का पनि हानेर मुक्का पनि हानेर।
ल।
तपाईँ पहिला पहिला सेनामा हुँदाखेरि बम बोक्ने मान्छे अहिले त बुम बोकेर हिँड्नुहुन्छ नि, किन भन्नु? कृष्णजीको घर अलिक फरक छ, अरूको घरमा पैसा हुन्छ, उहाँको पैसाको घर छ
हो हो।
भन्ने सुनिन्छ, यो सत्य हो?
तपाईँको पत्रकारिता यस्तै छ।
मार्यो मार्यो।
Congratulation, congratulation, successful people. तपाईँले पैसाको विषयमा क्लियर नभन्नुहोस्, भण्डारीको आँखा लाग्न सक्छ। कृष्णजी, तपाईँका जुन किसिमले तपाईँको इन्द्रेणीमा छ नि अहिले एकदमै जुन सबै खालका गायक गायिकाहरूलाई ल्याएर हाँस्य कलाकारहरूलाई गीत गाउन लाउनुहुन्छ, तपाईँ आज एउटा गीत गाउनुहोस्।
हजुर। हजुर। मैले त गीत ल्याएर गाउन लगाउने हो, आज तपाईँलाई नै गाउन लगाउँछु म।
गाउनुहोस् गाउनुहोस्।
म गाउँदिनँ, तपाईँले गाइदिनुहोस् एउटा कोकिल कण्ठ माधुर्यता,
सय।
के अरे फेरि एकचोटि भन्नु न।
माधुर्यता।
मैले त कोही नभएपछि गाउने हो।
त्यस कारण तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, यत्रो छ।
होइन, यसो गरौँ, आज तपाईँ गीत गाउनुहोस्, भण्डारीजी नाच्नुहोस्।
कहाँ नाच्छु त नि म, अनि कहाँ नाच्न आउँछ त मलाई?
तपाईँलाई नाच्न आउँदैन?
आउँदैन।
आउन तपाईँलाई होस्टिङ पनि आउँदैन, तर गरिरहनु भएको छ। आउँदै नआउने त तपाईँलाई डाइरेक्सन पनि थियो, त्यो पनि गर्नुभयो।
मार्यो।
कृष्णजी, एउटा गम्भीर प्रश्न।
हजुर।
अहिले जुन किसिमले छ नि नेपाली लोकगीत सङ्गीतमा अलिकति अश्लीलता बढ्यो भन्छन्।
हजुर,
एउटा गीत छ, कोही टिप्दैनन् बोटेका भोगटे। आज मलाई बताउनुहोस्, त्यो भोगटे किन कसैले टिप्दैन? अप्सनहरू छ। अप्सन ए भोगटेमा किरा परेको छ। अप्सन 2 अर्काको भोगटे हामीलाई के? अप्सन 3 म काङ्ग्रेस हो। भन्नुहोस्, के गर्न चाहनुहुन्छ?
स्याउको सिजन भएर होला
भनेपछि स्याउ र भोगटेमा फरक छ। कङ्ग्रेचुलेसन।
त्यहाँ ऋषि धमला आएर इन्टरभ्यू लिन्छ भनेर टिपे आएनन् कि?
हजुर हजुर।
ऋषि धमलाले आँखा लाउन सक्छ भनेर नटिप्या होलान्।
ऋषि धमलाको घरैभरि फलफुलै फलफुल छ।
आगो।
मनमायाजी, तपाईँको दोहोरीको म फ्यान हो। तपाईँले जुन किसिमले एकदमै भित्रैदेखि छ नि गीत गाउनुहुन्छ नि,
त्यो अहिलेको फेरि जाओस् न त्यो कोकिल कण्ठ के अरे?
कोकिल कण्ठ माधुरी त अघि गौडेलसँग खुब दोहोरी खेल्नुभयो, त्यसले त दोहोरी मात्र खेल्दैन, भावनासँग पनि खेल्छ, जोगिनु होला। आज भन्नुहोस् मनमायाजी, तपाईँको घरमा कोही पाहुना आउँदैछ अथवा तपाईँ पाहुना जाँदै हुनुहुन्छ भने भनेर जानुहुन्छ कि नभनी जानुहुन्छ?
भनेरै जान्छु त्यो त।
भनेर आउनु पर्थ्यो नि त, दुई चारवटा जोक लेख्थेँ तपाईँको विषयमा म।
सही।
Anyway, thank you so much. एकचोटि जोरदार ताली दोहोरीको राजाको लागि। Thank you, thank you so much. मैले समय दिएर यहाँहरूले मसँग कुराकानी गर्न पाउनुभयो। Congratulations, thank you, thank you so much.